नमस्कार, आज म मुलुक 2.0 मा फेरि तपाईहरुसँग अर्को अङ्कमा जोडिन लागिरहेको छु र कार्यक्रम मुलुक 2.0 मा अहिले देशको परिस्थितिको बारेमा कसरी राम्रो गर्न सकिन्छ, हामी विभिन्न सेक्टरमा, विभिन्न नीतिमा, विभिन्न नेतृत्वमा कुरा गर्छौँ र आज विशेष गरी मैले नेतृत्वलाई फोकस गरेर, किनभने अहिले केपी ओलीको एउटा स्पिच, अहिले शेरबहादुर देउवाको एउटा स्पिच, गगन थापाको एउटा स्पिच, जहाँ चाहिँ उहाँ अलिकति 3 दिनसम्म चाहिँ विभिन्न समूहहरूले चाहिँ उहाँलाई दिएको एउटा एट्याक र यो सबैलाई लिएर हेर्दा र प्रचण्डको 2052 सालदेखिको निरन्तरता र अध्यक्षतामा मात्र त्यहाँनिर क्वेसन छ र यिनै समसामयिक विषयमा राजनीति र तपाईँको यो जेनरोक्रेसी र मेरिटोक्रेसीमा पनि हामी बेसमा बसेर म तपाईँसँग आज कार्यक्रमलाई पस्किन खोजिरहेको छु र मसँग स्टुडियोमा हुनुहुन्छ राजनीतिक कर्मी, राजनीतिको जानकार र अलिकति राम्रो खालको विश्लेषण गर्ने व्यक्तित्व हुनुहुन्छ जागृत रायमाझी। म स्टुडियोमा welcome गर्न चाहन्छु। Welcome छ जागृत सर।
हजुर, धन्यवाद।
के छ अहिले अलिकति यो कहाँबाट सुरु गरौँ भन्दाखेरि तपाईँले नेतृत्वको विषयमा कुरा गर्न पर्दाखेरि सर्टमा पहिला म तपाईँलाई सोध्छु, यो हाम्रो केपी ओलीले क्यान्टिनमा बसेर मेरो अध्यक्ष पद खाइदिनेहरू खबरदार किर्ना सरीका मान्छेहरू भनेका छन्, तपाईँलाई के लाग्छ यसमा विश्लेषण?
मतलब नेपाली समाज बिग्रेको चाहिँ ओली अहङ्कार, देउबाको दम्भ र प्रचण्डको पोजले थियो, त्यो सकिसकेको छ।
हजुर,
जेनजी विद्रोहले त्यसलाई खरानी बनाइसकेको छ। तर खरानीको पनि कस्तो हुन्छ भने जलेर तपाईँले कुनै चिज खरानी भएको बेलामा त्यसको आकृति चाहिँ जस्ताको तस्तै रहिरहेको छ कि होइन। दाउरा तपाईँले बालेर यत्तिकै छोडिदिनु भयो भने दाउरा जस्तै देखिन्छ, त्यो दाउरा त होइन, खरानी हो। उडाउन बाँकी छ, एउटा हावा आएर उडाउँछ उहाँहरूलाई, तर उहाँहरूको त्यो अहङ्कार अलिअलि बाँकी छ। तर खरानी भएको अहङ्कारको केही अर्थ छैन। यो नेपालको राजनीतिक रङ्गमञ्चमा फेरि अब ओली आउने उदाउने भन्ने कुरा यो राजनीतिको शब्दकोशमा अब सम्भव छैन।
तर यसैमा अलिकति अर्को एङ्गलबाट हेर्दाखेरि केपी ओली र प्रचण्डले जुन एउटा 42वटा सिट गरेर चाहिँ अब प्रधानमन्त्रीको समान सपना पालेर हिँडिरहेको छन् जागृत सर, तपाईँलाई के लाग्छ यसमा केही आकृति बन्न सक्छ तपाईँको खरानीको आकृति?
उहाँहरू अब मतलब यो नार्सिसिजममा एउटा मनोविज्ञानमा नार्सिसिजममा एउटा पार्ट रहेछ साइकोप्याथ भन्ने, मतलब त्यो एक्सट्रिम त्यो भर्सनमा चाहिँ केपीजी जान खोजेको जस्तो लाग्छ मलाई। किनभने जेनजी विद्रोह भयो, त्यसलाई उहाँले सम्हाल्न सक्नु भएन, चुनाव भयो होइन, त्यो सिँगै पार्टी चाहिँ तपाईँको चाहिँ विघटनको दिशामा लिएर जानुभयो, कम्युनिस्ट आन्दोलनलाई संसदवादमा लिएर जानुभयो, संसदवादबाट चाहिँ छेद विच्छेद बनाउनु भयो होइन।
हजुर
आवाराहरूलाई भित्राएर वास्तवमा नेपालमा कम्युनिस्ट भनिने पार्टी, उहाँहरूको पार्टी त कम्युनिस्ट थिएन, कम्युनिस्ट भनिने पार्टीमा आवाराहरूलाई भित्र्याउने काम मूलत केपी ओलीले गरेका हुन्।
हजुर।
हामी त प्रष्ट छ नि त, यो 20-30 वर्षदेखि हेऱ्यौँ भने उहाँले भित्राएका डनहरू, आवाराहरूलाई कम्युनिस्ट पार्टीमा भित्र्याउने काम त सबभन्दा बढी उनीहरूले गरे हुन्। आफूले आवाराहरूलाई भित्र्याउने, आफूले डनहरूलाई भित्र्याउने, अनि राजनीतिक कार्यकर्ता र नेतालाई चाहिँ आवारा र तपाईँको डन भन्ने। अब यस्तो खालको सनकापन होइन, त्यो कहाँबाट आउँछ, के खायो भने आउँछ त्यो भन्दाखेरि त्यो चाहिँ
तर त्यसमा अनि जागृत सर, प्रचण्डको जब सहकार्य समन्वय र उहाँले दिएको थप बलले चाहिँ राजनीतिको एउटा तपाईँले डिक्सनरीको कुरा गर्नुपर्दा कुनै पनि चिज असम्भव भन्ने छैन भन्ने हुन्छ नि, तपाईँले यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
बचे खुचेको अलिअलि साख, बचे खुचेको अलिअलि मर्म उहाँहरूले जोगाउने हो भने खुरुक्क, यद्यपि संसदवादबाट, यो संसदीय व्यवस्थाबाट जे मेकानिजम अहिले जे सिस्टम चलिराखेको छ, यो सिस्टमबाट नेपाली समाजको परिवर्तन त सम्भवै छैन।
ओके
तर आफ्नो अलिअलि बचे खुचेको साख या साखलाई थोरै बचाउने हो भने जेनजी विद्रोह लगत्तै उहाँहरूले होइन आफूसँग 50औं वर्षदेखि काम गरेको, 40 वर्षदेखि काम गरेको, 30 वर्षदेखि काम गरेको साथीलाई त्यो पार्टी ह्यान्डओभर गरिदिनु पर्थ्यो, त्यो त गर्नु भएन, होइन।
ओके,
चुनाव आयो, चुनावले पुरै लतारिसक्यो, तैपनि अझै चाहिँ त्यो के भन्छ त्यो
सत्तामोह, पार्टीप्रतिको अध्यक्षताको मोह।
सत्तामोह त्यो छोड्नु भएको छैन। भन्नुको मतलब चाहिँ त्यो उहाँहरूको अहङ्कारको एउटा पराकाष्ठा नै हो यो। ल मलाई लाग्छ
तर हामीले एकचोटि जागृत सर, यसमा अलिकति म तपाईँलाई इन्टरप्ट गरेँ।
हजुर
मैले केही एमालेका साथीहरूलाई सर्वे गर्दाखेरि यो बाहिरको मान्छेले बोलेर के काम, उहाँ त अहिले भर्खरको 11औं अधिवेशनमा एकदम उयो त्यो के भन्छ फुल फ्लेजमा जितेर आउनुभएको एउटा अध्यक्ष हो। त्यो अध्यक्षलाई तपाईँहरूले प्रतिप्रश्न गर्नु भनेको त बेकाम हो भन्छ नि।
राजनीतिको स्टेप भनेको चाहिँ यो भर्याङ जस्तो हुँदैन, 1 2 3 4 5 6 हुँदैन, कहिलेकाहीँ 1बाट 6 पनि हुन्छ, कहिले 1बाट 6मा जाँदाखेरि कहिलेकाहीँ 0मा पनि झरिन्छ कि।
हजुर।
राजनीतिको म्याथमेटिक्स चाहिँ अलिक फरक हुन्छ। अब पार्टीको अध्यक्ष हुने किन भन्दाखेरि पार्टीलाई देशलाई हाँक्छु, पार्टीलाई हाँक्छु, एउटा विचार ल्याउँछु, मैले ल्याएको विचार ठिक छ भनेर भन्ने त हो नि।
हो।
अथवा मेरो विचार अथवा हाम्रो विचार या पार्टीको विचारलाई म चाहिँ संयोजन गर्न सक्छु अथवा लिड गर्न सक्छु भनेर नि उहाँहरूको परिपाटीको सिस्टममा त्योबाट पुरै असफल भइसकेपछि त्यो रहिराख्दै राख्दैनन्। यो चुनाव 82मा किन भएको त? 84मा हुनुपर्ने चुनाव 82मा किन भयो त?
हजुर।
राजनीतिमा त यस्तो हुन्छ, 82मा किन गरियो त भन्दा एउटा विद्रोह भयो, त्यो विद्रोहलाई चाहिँ हाइज्याक गर्नेहरूले चुनाव अगाडि गरे होइन। भनिसकेपछि त
उसो त तपाईँले यसरी व्याख्या गरिँदा, हामी विश्लेषण गरिरहँदा त्यो 52 सालदेखि निरन्तर अध्यक्षतामा अध्यक्ष भएर बसिरहनुभएका प्रचण्डलाई त तपाईँ एकचोटि अधिवेशन पनि नगराउने मान्छेलाई त तपाईँले त कसरी भन्नुहुन्छ त? उसो के भन्नुहुन्छ?
नेपालको कम्युनिस्ट आन्दोलनमा यस्तो किन भएछ भनेर अलिकति डिपली हेर्दाखेरि नि
हजुर।
यो युरोपतिर चाहिँ पहिला क्यापिटलिजम आएको रहेछ, त्यहाँ मार्क्सहरू जन्मिया रहेछन्, उनीहरूले त्यहाँ चाहिँ समाजवाद या कम्युनिजमको बिच वैचारिकी ल्याए, त्यहाँ चाहिँ सामन्तवाद अथवा राजतन्त्र हटिसकेको थियो कि, राजतन्त्रसँग पुँजीवादले नै फाइट गरेको थियो कि, राजाका टाउका छिनालेर होइन पुँजीवादले कि टाउको छिनालेर सहरमा हिँड्ने काम भएको थियो। त्यस कारण सामन्तवाद थिएन त्यहाँ। हाम्रोमा चाहिँ के भएछ त भन्दाखेरि सामन्तवाद भइराखेको बेलामा, राजतन्त्र भइराखेको बेलामा, फेडरलिजम भइराखेको बेलामा, सामन्तवादी उत्पादन प्रणाली भइराखेको बेलामा यहाँ कम्युनिस्ट आन्दोलन जन्मेछ हेर्नुहोस्।
हजुर।
अनि त्यो कम्युनिस्ट आन्दोलनले पनि सामन्तवाद सिकेछ कि भनेको राजा राजा भनेको के हुन्छ त भन्दा नमरेसम्म राजा भइरहेको छ नि त। त्यो चाहिँ कम्युनिस्ट आन्दोलनमा पनि जस्ताको तस्तै तपाईँको चाहिँ ट्रान्सलेट भएछ। त्यसैको परिणाम हो। म चाहिँ ओलीको अहङ्कार देख्छु, प्रचण्डलाई पनि लागेको छ, उहाँलाई भित्रदेखि लागेको छ म भएन भने देश चल्दैन भनेर लागेको छ। त्यही भएर 40 वर्षदेखि अध्यक्ष भइरहँदाखेरि पनि अझै होइन हस्तान्तरण त गर्ने हो, तर को छ यहाँ म भनेर उहाँले च्यालेन्ज गर्नुहुन्छ कि होइन।
अब राष्ट्रको
हस्तान्तरण त कसलाई गर्ने भनेर आफूले छान्ने हो नि होइन, तर को आउँछ लाऊ त यहाँ मेरो ठाउँ ओगट्न सक्नु पऱ्यो नि भन्नुहुन्छ कि उहाँले।
तर यहाँनिर जागृत सर, तपाईँलाई मलाई एउटा जोडिहालेँ, जस्तो कि अहिलेको प्रधानमन्त्री मोदीले चाहिँ नि मेरो भविष्यको नेतृत्व मैले हस्तान्तरण गर्नु पर्यो भने फलानु व्यक्ति भनेर लिइसक्नु भएको छ, त्यसलाई इमर्ज गरिरहनु भएको छ। नेपालमा त्यो प्रक्रिया पद्धति म देख्दिनँ, किन?
त्यही त सामन्तवाद भन्ने जुन छ नि चिज, त्यो सामन्तवाद चाहिँ कङ्ग्रेसमा त देखा पर्यो, किनकि अब 5चोटि मलाई ज्योतिषले भनिदिएको छ, म 6चोटि 7चोटि नभएर हुन्छ भन्ने भाष्यसहित हुनुहुन्छ क्या त्यहाँका।
ए
डेट एक्सपायर भइसकेको छ त्यो औषधि, काम छैन, तर उसलाई के भनिदिएको छ, कुनै बेला ज्योतिषले भनिदिएको छ 6चोटि बन्द बनाएको थियो, 7चोटि बन्द बनाएको थियो, म त 5चोटि मात्रै भएँ, अब 2चोटि त हुनुपर्छ भन्ने अझै भावभङ्गी आइराखेको छ होइन।
अनि तर अहिले त फेरि
ठ्याक्कै त्यस्तै कम्युनिस्ट आन्दोलनमा पनि त्यही रिफ्लेक्ट भयो।
ओके, म एउटा पोइन्टहरूको यसैमा गएर तपाईँले बादको कुरा निकाल्नुभयो, म तपाईँलाई एउटा तपाईँको आन्तरिक कुरा सोध्छु। जस्तै अहिले यिनीहरूले मार्क्सवाद भने, लेनिनवाद भने, होइन माओवाद भने, अब यहाँ अहिले एउटा नेपालमा चलिरहेको पृथ्वीपथ अथवा पृथ्वीवाद भयो र बिपीवाद, र नेपालमा त कता कतै सुनिन आउँछ प्रचण्डवाद पनि सिर्जना गरेको छ। त्यस्तै गरी अहिले केही समूहले त बालेन या रविवाद पनि भन्न सुरु गरिरहेछन्। तपाईँले यसको भित्रमा रहेर चाहिँ नि के भन्नुहुन्छ यो कुरा?
दार्शनिक हिसाबले कुनै पनि कुरा वाद हुनको निम्ति तिनवटा कुरामा उसले हिस्टोरिकल्ली नयाँ युगलाई एड्रेस गर्न सक्नु पर्यो।
Okay
नम्बर 1 फिलोसफीमा उसले केही न केही, केही मात्रै होइन, गुणात्मक रूपमा, क्वालिटेटिभ रूपमा फिलोसफीमा उसले लिप हानेको हुनु पर्यो एक फिलोसफीमा।
okay, philosophy, okay okay
अर्को पोलिटिकल इकोनोमीमा होइन, राजनैतिक अर्थशास्त्रमा उसले हिस्टोरिकल्ली लिप हानेको हुनु पर्यो उसले।
okay.
अर्को सामाजिक स्ट्रक्चरमा होइन, समाज कस्तो हुन्छ भन्ने परिकल्पना उसले गर्न सक्नु पर्यो त्यो हिस्टोरिकल लिपमा। यो तिनवटाको कम्बाइन्ड फर्मलाई मात्रै तपाईँको वाद भन्नुपर्छ या इज्म भन्नुपर्छ। त्यो वाद भनेको चाहिँ भनिदिएर होइन, यसो रहर लागेर भनिदिएर हुने कुरा होइन।
यो तिनवटा कुरामा हिस्टोरिकल्ली नयाँ कसैले संश्लेषण गरेको छ भने त्यो बल्ल वाद हुने हो। अब सोच्नुहोस् हैन, पृथ्वीवाद हो कि होइन, बालेनवाद हो कि होइन। यदि बालेनवाद हो भने त हैन, बालेनवाद हो भने त नेपाली समाज जतिको आवारावाला समाज, नेपाली समाज जस्तो चाहिँ हैन अराजक समाज कोही पनि हुँदैन। यदि बालेनजी र रविजीको जे अहिले पोलिटिक्स छ त्यसलाई कसैले वाद भनेर संश्लेषण गरेर अगाडि बढ्न खोज्छ, कसैले त्यो दुस्साहस गर्छ भने नेपाली समाज जतिको अराजक, विचारहीन हैन झुन्ड कुनै पनि हुँदैन।
भनेपछि रविजीले लिएर आएको एउटा यो अहिले नयाँ इनोभेटिभ यो जुन वाद भनौँ न, अथवा वादलाई छोडिदिएर अहिले भनौँ उहाँले चाहिँ एउटा विधिको शासन, सुशासन, कस्ता राम्रा राम्रा वर्डहरू छन् जसले चाहिँ नि अर्थमा चाहिँ हामी कस्तो भने कोठाभित्र बसेर, सिंहदरबारभित्र बसेर चाहिँ नि विकास गर्छौँ, समुन्नत विकास गर्छौँ, समुन्नत अर्थतन्त्रलाई नै माथि लान्छौँ, हामी माइकमा बोल्ने होइन भने योलाई तपाईँले कसरी विश्लेषण गर्ने त?
यो 4 महिना मैले त यो उहाँहरूले भन्नुभन्दा अगाडि नै, जेनजीभन्दा अगाडि, चुनावभन्दा अगाडिदेखि नै भन्दै आएको छु कि उहाँहरू चाहिँ कोइन्सिडेन्टली उहाँहरू नेपालको राजनैतिक रङ्गमञ्चमा आउनुभयो। यही अघि हामीले भनेकै ओली अहङ्कार, देउबाको दम्ब, यही कारणले गर्दा उहाँहरूको जन्म भएको हो। उहाँहरूले नेपाली समाजलाई लिड गर्नुहुन्छ भन्ने कुरा त मलाई त 0% पनि विश्वास छैन हैन। र जहाँसम्म उहाँहरूले जे नारा ल्याइरहनु भएको छ, यो नारा यो 4 महिनाको उहाँहरूको कार्यकालमा 4-5 महिना कति हुँदैछ अहिले, यो त प्रष्ट देखियो नि त। उहाँहरूको सुशासनको नारा कसको लागि रहेछ त भन्दा गृहमन्त्रीको फाइल चाहिँ भित्र लुकाउने, आफ्नो फाइल भित्र लुकाएर अरूलाई सुशासनको कुरा गरिदिने हैन। हुँदा हुँदा त आज तपाईँ हामी संवाद गरिरहेका छौँ, हिजो भर्खर हैन तिमीहरूको भोट फिर्ता लैजा भनेर भन्छ गृहमन्त्रीले। के भने थियो? आफ्नो निर्वाचन क्षेत्रको मान्छेहरू एउटा कुनै ल्याबमा एउटा कुनै मेसिन चाहियो भनेर भन्न आउँदाखेरि हैन, एउटा कुनै चाहिँ के भन्छ त्यो इक्विपमेन्ट चाहियो भन्दाखेरि तिमीहरूको चाहिँ भोट फिर्ता लैजा भन्छ। यही हो सुशासन भनेको। मतलब कुनै पनि आयामबाट सुशासन देखिनको निम्ति पोलिटिकल्ली आशावादिताको कुरा गर्ने हो भने मलाई लाग्छ कि नयाँ सरकार आउने बित्तिकै आत्मदह र आत्महत्याको यो जुन सिरिज चलिरहेको छ नि, यो के हो?
हजुर।
यो चाहिँ नयाँ सरकारप्रतिको जनताको अविश्वासको पराकाष्ठा हो नि त, होइन र? यो त अविश्वासको पराकाष्ठा हो। एउटा यो देखिन्छ, पोलिटिकल आशा पनि केही पनि देखिँदैन मान्छेलाई, होइन? उहाँहरूको जे संस्कृतिको कुरा गर्नुहुन्छ भने उहाँहरू जे कल्चरबाट समाजलाई अगाडि लिएर जाँदै हुनुहुन्छ होइन, त्यो समाज त्योबाट लिएर जाने हो भने त हाम्रो समाज त निकै नै अराजकता होइन, निकै नै विखण्डन, निकै नै अश्लीलतातिर जाने हो। किनकि बालेनजीको कुनै पनि स्ट्याटस तपाईँले आफ्नो बच्चालाई, छोराछोरीलाई, भाइ बहिनीहरूलाई पढेर सुनाउन सक्नुहुन्न।
एउटा मलाई जागृत सरलाई यहाँ सम्झना आयो, रविले चुनावको बेलामा एउटा वाद अथवा एउटा फिलोसफी तपाईँले भनिरहँदाखेरि एउटा हामीलाई एउटा आशाको फिलोसफी सुनाउनु भएको छ, बालेनले देश बनाउँछ। अब बालेनले देश बनाउँछ अहिले तपाईँले जोडिरहँदा सुकुम्बासीको कुरा आयो, आत्मदाहको कुरा आयो, अहिले ग्यास 5 महिना पुग्न लागेको सरकारले पाँचौँ लाख मान्छे चाहिँ सडकमा ग्यासको लागि एउटा अरू केही दिनचर्या छैन त्यहाँ बसिरहेछ। अब बालेनले देश बनाउँछ भन्नेलाई जोडेर तपाईँले के व्याख्या गर्नु?
मतलब यो चाहिँ उहाँहरूको बाध्यता हो, आफूलाई पपुलिजमको बाध्यता हो, भोट लिनको निम्ति उहाँहरूले होइन यस्ता यस्ता कुराहरू, यही यस्तै यस्तै चिप्ला कुरा गरेर, एल्गोरिदम सृजना गरेर होइन पपुलिजमको पराकाष्ठमा पुगेर उहाँहरू यहाँ आउनु भएको हो। एउटा अब उहाँहरूको एउटा त्यही कसरत थियो। अब त्यो पनि अब लगभग लगभग नाङ्गिँदैछ होइन। अझै पनि चुपचाप भोट हालेका मान्छेहरूलाई, जनताहरूलाई, नागरिकहरूलाई होइन मैले हालेको भोट चाहिँ गलत ठाउँमा रहेछ अथवा यो सिस्टम नै गलत रहेछ, भोट हाल्ने तरिका नै के अरे सिस्टम नै गलत रहेछ भन्ने कुराको आत्मबोध अझै त्यो स्तरमा भइ नसकेको कारणले गर्दाखेरि आम जनताको पङ्क्तिबाट एउटा नयाँ यसको विरुद्धको फ्रस्ट्रेसनलाई चाहिँ विद्रोहमा कन्भर्ट भइसकेको अवस्था चाहिँ छैन। तर के देखिन्छ त भन्दाखेरि वैकल्पिक रूपमा नेपाली समाजलाई लिड गर्ने पोलिटिकल पावर अहिले पनि नभएको कारणले गर्दाखेरि के यो उनीहरूले वैकल्पिक भने, वैकल्पिक भने त कस्तो रहेछ त भन्दाखेरि पुरानो भन्दा पनि पुरानो त तपाईँको चाहिँ अहङ्कारीहरू भए, यिनीहरू त स्मार्ट अहङ्कारी परेछन्। पुरानोलाई त अलिक बिस्तारै बिस्तारै सिध्याउँथे, यिनीहरू त चाँडै सिध्याउन खोज्दा रहेछन् होइन। स्मार्ट क्या, हरेक कुरा स्मार्ट गर्ने हुन्छ नि त।
भनेपछि योबाट अर्को वैकल्पिक पोलिटिकल पावर या फोर्सको चाहिँ आगमन भइसकेको जनताले नदेखेको कारणले गर्दाखेरि अहिले पनि जनता चाहिँ यसैबाट के भइदियो हुन्थ्यो भन्ने भित्र त्यो मेन्टालिटीमा केही पङ्क्तिमा त त्यो छ।
मेन्टालिटी छ।
फेरि
उसमा यसमा गरेको कुरालाई यसरी लिएर जगदीश सर, शेरबहादुर देउवाको 12 जना सचिवालयमा थिए, बालेनको 27 जना सचिवालयमा राख्नुभयो होइन। तपाईँले पहिलाका प्रत्यक्ष अप्रत्यक्ष रूपमा ठगै थिए, तर यिनीहरू स्मार्ट ठग भन्ने कुरा आइरहेछ, किनभने स्मार्ट तरिकाले एउटा ठगीका प्रक्रिया र पद्धति मिलाइन्छ। जसरी बिवाइडीको कुरा आयो, जसरी अरू चिजहरू यो अहिले स्वास्थ्यमा आइरहेछ। ल म यहाँनिर चाहिँ केमा छ भने अहिले यो एउटा जोड्न चाहन्छु। 2-3 दिन अगाडि जेन्जीका भाइ बहिनीहरूले फेरि भदौ 23 हामी दोहोऱ्याउँछौँ भनेर प्रेस कन्फरेन्स गरे। अब तपाईँ पनि नजिकबाट हेरिरहनु भयो होला, यसमा कति ठाउँमा त बोलाएको पनि होला। के छ यो फेरि दोहोरिनेको सम्भावना के छ र फेरि मुलुकले यो कुराहरूलाई सहन सक्छ? तपाईँको के छ विश्लेषण?
मेरो चाहिँ नेपाली समाजको सम्पूर्ण असन्तुष्टिहरू, कन्ट्राडिक्सनहरू एउटा रिफ्लेक्ट हुने एउटा ठाउँ, एउटा मुख्य ठाउँ माइतीघर हो।
ओके,
माइतीघर हो। यो बालेन सरकार बनेपछि कुनै पनि दिन माइतीघर खाली छैन। एक दिन पनि तपाईँको क्यामेरा लिएर जानुभयो भने त्यहाँ कुनै दिन खाली छैन।
खाली छैन,
एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, 10वटा, कहिलेकाहीँ त 20वटा ग्रुप हुन्छ त्यहाँ असन्तुष्टहरूको ग्रुप, होइन।
असन्तुष्टि ग्रुपहरू।
त्यहाँ नेत्र दृष्टिविहीन साथीहरू जो चाहिँ गीत बजाउँदै, होइन, टोल टोलमा जाँदै, होइन, आफ्नो गीत सुनाएर, होइन, जो जीविकोपार्जन गरिराखेका थिए उनीहरूलाई पनि अब किनभने यो सुन्दर सहर त नि बालेन सिटी भन्छ नि, यो सुन्दर सहरमा त त्यसरी हिँड्न दिएन, उनीहरू पनि त्यहाँ लाइन लागेर बसिरहेका छन्।
ओके।
मिटर ब्याजहरूको लाइन छँदैछ, लघुवित्तहरूको लाइन छँदैछ। काठमाडौँमा कोठा खोइ भनेर 120 दिनदेखि उभिएको उभिए हुनुहुन्छ एकजना साथी, उहाँहरूसँग धेरैले ऐक्यबद्धता जनाइराखेका छन्, होइन, त्यो त्यहाँ छँदैछ। यो बिचमा यति धेरै आन्दोलनहरू भयो, आत्मदहको प्रकरणमा आयो, होइन, पछिल्लो चरणमा अब ग्यासको आइराखेको छ, कुनै दिन खाली छैन। यसको मतलब के देखिन्छ त भन्दाखेरि यो समाजको खास अन्तर्विरोध के हो, खास समस्याहरू के के हो, बालेनजीलाई बालै छैन, किनकि उहाँलाई त चिज खाए पुगिहाल्यो, होइन, उहाँले चाहिँ चिज खाएपछि नेपाली समाजको अन्तर्विरोध हल हुन्छ भन्ने उहाँलाई लागेको छ, होइन। त्यो अन्तर्विरोध के हो, नेपाली समाजको समस्या के हो भन्ने बारेमा उहाँलाई थाहै छैन। अब जसलाई समस्या के छ भन्ने थाहा छैन, उसले कसरी हल गर्नेवाला छ त? त्यो हल हुनेवाला छैन। भनेपछि यो असन्तुष्टिहरूको जुन एउटा सम्मेलन भइरहेको छ, सानो ठुलो भेला सम्मेलन अथवा ग्यादरिङ जे भइरहेको छ, त्यो चाहिँ त्यसैको प्रकट हो कि भदौ 23मा हामी केही गर्छौँ कि गर्ने हो कि भन्ने जो जेनजीहरूको छलफल छ, होइन, उनीहरूको छलफल चाहिँ त्यसको एउटा बिम्ब हो मेरो विचारमा।
त्यसमा त हेलिकप्टर तयार गर्नु भनिसक्यो जागृत सर।
तर त्यो स्तरमा त जान्छै जाँदैन, हेर्दै जाउँ। तर असन्तुष्टि चाहिँ, होइन, शेरबहादुर देउवाजी, होइन, आएर फेरि ठुलो स्वरले चिच्याउन सक्ने अवस्था पुग्यो कि 4-5 महिनामा, होइन।
म तपाईँलाई ड्र गरिदिउँ, सेप्टेम्बर 8मा पहिला हामी स्कुलको भाइ बहिनी भन्दा पनि अब बालेनले स्टेट यो कुराहरू सबै आम नागरिकहरूलाई थाहा छ। हामीहरूले बियोन्ड the expectation त्यो हुन्छ भन्ने सोचेको थिएन, तर कुरा त 23 र 24ले त भयो। र अहिले हामीले पनि यसलाई बढावा दिन खोजिरहेको होइन, तर मिराज ढुङ्गानाले अब म भाग्दिनँ, म आम नागरिकको मुद्दालाई चाहिँ यो हाइज्याकरहरूलाई चाहिँ म एकदम डिमोलिस गरेरै छोड्छु र म एकदमै यसपालि हामीहरूको समूहले चाहिँ रियल जेन्जी हामी हो भनेर भनिरहेका छन्। र त्यही क्रममा अलिकति म तपाईँलाई सम्झना गराइदिन्छु, रवि लामिछानेले चाहिँ नि अचानक उहाँमा चाहिँ बुद्धत्व बौद्धिकत्व आएर चाहिँ साहसीको प्रशिक्षणमा के भन्नुभयो भने मुलुकमा माइतीघर मण्डलामा अहिलेसम्म त्यो विद्रोहको आगो निभेको छैन, के हो हामीले सोच्नुपर्छ, यसमा के भन्नुहुन्छ?
मैले अघि नै भने असन्तुष्टि बढ्दै बढ्दै गएको छ। त्यो असन्तुष्टिलाई क्यास गर्ने पोलिटिकल पावर विकास भइसकेका छैन, होइन, विकास भइसकेका छैन।
छैन।
त्यसले गर्दाखेरि फेरि विद्रोह, फेरि मान्छेको असन्तुष्टिले चाहिँ विद्रोहको आकार ग्रहण गर्न सक्ने सम्भावना बढ्दै बढ्दै गएको छ। त्यसलाई रोक्नका निम्ति यहाँ चाहिँ हिन्दू अतिवादको नाममा, आरएसएसको नाममा, होइन, आरएसएसको नेपाली भर्सनको नाममा, होइन, अब मलाई लाग्छ कि त्यो खालको असन्तुष्टिले विद्रोहको आकार ग्रहण गर्ने भयो भने, होइन, यिनीहरूले पनि दमन या फासिजमको नयाँ मोडल, नयाँ अभ्यास गर्ने, किनकि गरेर देखाउनु पर्ने भएको छ। मान्छेलाई थुन्या छ, छोड्या छ, थुन्या छ, निस्क्या छ, थुन्या छ, निस्क्या छ, हरेक निर्णयहरूबाट उनीहरू चाहिँ फिर्ता कुनै निर्णय कार्यान्वयन गर्न सकेका छैनन्, कुनै निर्णय कार्यान्वयन भइराखेका छैन, होइन। तर त्यो दम्भ र अहङ्कार घटेको छैन,
सरकारको परिचय एउटा स्टेप लिने, चार स्टेप ब्याक हुने, यो कुरा अघि होइन त?
ब्याक हुने हरेक स्टेपमा, हरेक स्टेपमा एकदम।
हरेकमा, हरेक योजनामा, हरेक कार्यक्रम।
एकैचोटि 10 लाख जति, 8 लाख 10 लाखभन्दा बढी सुकुम्बासीहरू देशैभरि निस्केपछि नत्र थापाथलीको केस उनीहरूले देशैभरि घटाउनेवाला थिए, होइन त।
ए
देशैभरि जब सुकुम्बासीहरू चाहिँ सडकमा आए त्यहाँबाट ब्याक। विद्यार्थी सङ्गठनको खारेजीको कुरा थियो, त्यो विद्यार्थी सङ्गठनहरू मधेसमा अलिकति केही हुन लाग्यो भनेपछि सद्भाव र्याली निकाल्न थाले, सद्भाव र्याली निकाल्न थाल्यो नि त चाहिँ। तर सरकारको प्रधानमन्त्रीले के भन्छ त भन्दाखेरि प्रहरीको गोलीद्वारा कुनै नागरिकको मधेसमा हत्या भयो भन्छ उसले आफैले। कसले मारेर रहेछ त त्यो मधेसमा, कसले मारेर रहेछ त मान्छेलाई भन्दाखेरि त प्रहरीको गोलीबाट भनेर प्रधानमन्त्रीले भन्छ।
ओके।
प्रधानमन्त्री त्यहाँ छ, उनले खारेजी गरेको विद्यार्थी सङ्गठन कहाँ छ? सद्भाव र्याली निकाल्नमा चाहिँ गइराखेको छ। हरेक निर्णयबाट ब्याक हुनुपर्ने भनेपछि उनीहरूले समाजलाई कसरी बुझाइरहेछन् त भन्दाखेरि चाहिँ मलाई लाग्छ बालेनजी अनि उहाँको वरपर बस्ने के असिमजी शाह होइन, त्यसपछि अर्को कुमार बेनजी, उहाँहरूको जिन्दगी को को हुनुहुन्छ उहाँहरू खालि यो निन्जा गेम नै खेलेर हुर्किनु भयो कि जस्तो लाग्यो मलाई।
भूतदेवहरू
अनि त्यही टेक्निकबाट अनि फ्याट्ट यहाँ थिच्ने, फ्याट्ट त्यहाँ हान्ने, फ्याट्ट यहाँ थिच्ने, फ्याट्ट त्यहाँ हान्ने वाला छ नि, भिडियोको निन्जा गेम खेल्दै हुनुहुन्छ उहाँहरू पब्जी जस्तो।
भिडियोको निन्जा गेम, पब्जी जस्तो।
अनि त्यही पब्जी मोडलबाटै होइन ककललाई चाहिँ रिस उठाएको छ, त्यही ड्याङ ड्याङ हान्ने होइन, यहाँ हान वहाँ हान भन्यो होइन, त्यही मोडलमा उहाँहरूले चलाइरहनु भएको छ। ठ्याक्कै पब्जी गेम खेल्दाखेरि एउटा साथीले जसरी खेल्छ होइन, त्यो पब्जी गेम त एउटा के भन्छ भिडियो गेम भयो होइन, त्यसबाट त उसलाई त्यो पनि एउटा गेमहरूमध्येमै खेलहरूमध्येमै पर्छ। तर समाजमा त्यो अप्लाई गर्दाखेरि त होइन जसरी उनले गर्न खोजिरहेका छन् ठ्याक्कै त्यही,
म अलिकति एउटा टु the पोइन्टमा आउँछु। जवाबदेहिताको कुरा गर्दा प्रधानमन्त्रीले गएर स्पष्टीकरण के अरे संसदमा बोल्न नपर्ने, अहिलेको गृहमन्त्रीले उहाँले के भएर राजीनामा दिनुभयो, के भएर चोखिनुभयो दिन नपर्ने होइन। त्यसपछि आएर तपाईँको बिवाइडीको के हो प्रकरण त्यो कुराको के पनि दिन, यस्ता सुकुम्बासीको कुरा के हो त्यो दिन नपर्ने, कुनै पनि कुराहरू दिन नपर्ने जवाफदेहिताको सरकारले। अनि सुशासन हामी एउटा एकदमै नयाँ टेक्नोक्राटहरू हामी नयाँ तरिकाले चलाउन दिएन, हामीलाई खालि विरोध गर्नुबाट। हिजो भर्खर एउटा टेलिभिजनमा हाम्रो सुदन गुरुङ गृहमन्त्रीले दिइरहनु भएको थियो कि हामीलाई मोमबत्ती बल्नै नदिकन लाइट बन्दा फुकिदिन्छन्, यो के हो? अब यो कुराहरूलाई हामीले के तपाईँ हामी जस्तो मान्छेहरूले, संसारका साथीहरूले उहाँलाई विरोध गरे हो?
मतलब अल्गोरिदम, उहाँहरूको अल्गोरिदम नसकिसक्या भएर पहिला पहिला चाहिँ ग्यास खोइ भनेर सडकमा हिँड्यो भने सरकारले गाली खान्थ्यो। आजभोलि चाहिँ तपाईँ अहिले ग्यास खोइ भनेर माइती घरमा जानुभयो भने तपाईँले गाली खानुहुन्छ अहिले, किनकि अल्गोरिदम यस्तो यस्तो त्यो अल्गोरिदमको एउटा पारा त्यहाँ चलिरहेको छ, त्यो अहिले त कम त कम भएको छ, उहाँहरूले त्यो अल्गोरिदम चलाउन चाहिँ सक्नुभयो।
हो।
मलाई लाग्छ अब यो वैचारिकी बिनाको, भिजन बिनाको, देशलाई कता लान्छु भन्ने एउटा मोडल बिनाको होइन, यो निन्जा यो अथवा चाहिँ यो के अरे पब्जी अल्गोरिदम धेरै चल्दैन।
सर्टकटमा दुईटा प्रश्नको हामी अटेन्ड गरौँ। एउटा अहिले सरकार र अब हाम्रो जुन भनौँ न अहिले प्रहरी प्रशासन या सुरक्षा निकायको जुन एउटा कन्ट्रोभर्सी या काउन्टर एट्याक यो भयो र चारवटा चाहिँ सुरक्षा पूर्व सुरक्षा बलहरूले पनि अस्ति कार्की ब्याङ्केटमा एउटा कार्यक्रमै गरेर एउटा थ्रेटै दिए र भोलिको दिनमा के हुन्छ, यसले के यो सुरक्षा र यसरी यो सरकार यसरी कन्फ्रन्टेसनमा आउनुपर्ने कुरा हो यो
बालेनजीसँग सुरुदेखि नै उहाँ मेयर भएदेखि उहाँलाई एउटा सेनासँग दोस्ती गर्ने मोह थियो, त्यही भएर फोटो पनि उहाँ त्यो चलिराखेको छ।
त्यो भइरहेछ।
उहाँको अब बाँकी रहेको ब्याकअप भनेको सेना हो नेपालको कन्टेक्समा, किनकि जेनजी विद्रोहभन्दा अगाडिदेखि, जेनजी विद्रोहको बेलामा होइन, जेनजी विद्रोह पछि र अहिलेसम्म पनि नेपालमा सेनाको जे रोल छ त्यो राम्रो रोल छैन, होइन, त्यो राम्रो रोल छैन।
ओके, छैन।
यो लोकतान्त्रिक हुने, यो प्रोफेसनल हुने भन्दा यो म्यानुपुलेट हुनेतिर गइराखेको छ नेपालको सेना। बालेनजीको अन्तिम अस्त्र भनेको त्यही सेना हो।
तर सेनाले के बुझिदिनु पर्यो भने हिजो अस्ति चाहिँ भदौ 23 24 हुनलाई 10-10 वर्ष लाग्थ्यो कि, किनकि कन्ट्राडिक्सन डेभलप हुनलाई 10-10 वर्ष कुर्नुपर्ने हुन्थ्यो।
ओके,
अब चाहिँ साइन्स टेक्नोलोजीले गर्दाखेरि, यही सामाजिक सञ्जालले गर्दाखेरि एक दिनमा मात्रै पनि अर्को विद्रोहको सम्भावना देखिन्छ।
भनेपछि यसमा अलिकति सर्टमा भनिहालौँ न, खगेन्द्र सुनुवारले जो दानबहादुर कार्की आई साहबलाई गरेको जुन माननीयले के हो त, यो सही तरिकाले गइरहेछ सरकार?
खगेन्द्रजीको जुन तरिका थियो त्यो पनि ठिक छैन, तर त्यसलाई प्रत्युत्तर दिने कार्कीजीको जो तरिका छ त्यो पनि ठिक छैन।
भनेपछि सरकारमा कन्फ्रन्टेसनको ज्वाला बलिरह्यो अब।
होइन, दुवैको तरिका ठिक छैन। मतलब खगेन्द्रजीले सबभन्दा पहिलो प्रश्न उहाँले गृहमन्त्रीको उठाउने कि नउठाउने, रवि लामिछानेको चाहिँ सहकारीको मुद्दाको प्रकरण उठाउने कि नउठाउने, आफ्नो नेतालाई नउठाएर आइजीलाई, मुख्य सचिवलाई, होइन सेनापतिको प्रश्नमा चाहिँ ठर्कमान गर्ने यो के अरे खगेन्द्रजीको
ओके, system is different.
उहाँले बोलेको शब्दहरूको प्रस्तुतिमा मेरो कुनै अब्जेक्सन छैन, होइन। आफ्नो पार्टी सुशासनको सबभन्दा खिलाफमा छ, होइन। एकजना साथी वा माइती घरमा चाहिँ दलितलाई कोठा खोइ भन्दै उभिराखेको छ, त्यसलाई एड्रेस गर्नु छैन, अनि आइजीलाई चाहिँ झाक्को झारेको
एकछिन मैले रोकेँ। खगेन्द्र सुनुवारले जीबी राई र रवि लामिछानेको सहकारी प्रकरणको मुद्दा उठाउनु चाहिँ नि छैन, तर आइजीको
छैन, बालेनको मुद्दा उठाउनु छैन, होइन, यही बिवाइडी प्रकरण उठाउनु छैन, गृहमन्त्रीको फाइल खोज्नु छैन, अनि आइजीलाई मुख्य सचिवलाई चाहिँ झाँको झारेको छ।
तिनी
यो खगेन्द्रजीको पनि मिलेन। अब त्यसको काउन्टर गर्दाखेरि लेखा समितिले आफै लाने हो नि, आफै लाने हो नि।
लेखा समितिमा आउँदैन होला तिनीहरू। खै त के हो त त्यो?
अनि त्यसपछि के अरे कार्कीजीको पनि त्यसलाई काउन्टर गर्ने जे छ तेरो पनि मलाई थाहा छ नि भनेर एउटा आइजीले सांसदलाई भन्ने, र कार्कीजीको पनि जुन भाषा छ त्यो कार्कीजीको भाषा पनि प्रोफेसनल प्रहरीहरूको भाषा होइन।
हजुर, अन्तिम प्रश्न लियौँ अब हामी। अन्तिम प्रश्नमा अहिले के डेभलप भइरहेछ भने अब तपाईँको ब्रह्मले के भन्छ, अहिले जब शेरबहादुर देउवाले म हिन्दू म हिन्दू म हिन्दू भनेर 6 चोटि दोहोऱ्याउनु भयो, 3 चोटि दोहोऱ्याउनु भयो, र अहिले एउटा यतापट्टि एउटा काण्ड जेन्जीले जुन 23को कुरा गरिरहेछन्, यता यो सबै समग्र तपाईँ हामीले विश्लेषण गऱ्यौँ र अहिले नयाँ राजनीतिमा डिस्कोर्स एउटा डेभलप हुन खोजेको हो। शेरबहादुर देउवाको जो हुङ्कार, राजा ज्ञानेन्द्रले पनि सकेनन् भन्ने र सबै कुराहरू चाहिँ मिलेर यो तपाईँलाई के लाग्छ, यो डेभलपमेन्ट हुन्छ केही एउटा राजनीतिक परिवर्तन?
मधेसमा जे घटना भयो नि त्यसबाट नेपालमा हिन्दू अतिवादीहरू, अहिलेको सरकार चलाउनेहरूकै नेतृत्वमा हिन्दू अतिवादीहरूले नेपाललाई फेरि एउटा चाहिँ अतिवादको, धार्मिक अतिवादको क्रीडास्थल बनाउन खोजेको देखिन्छ, एउटा मधेसबाट देखिन्छ।
हजुर, देखिन्छ।
दोस्रो शेरबहादुरजी होइन आएर म हिन्दू हुँ, म हिन्दू हुँ, म हिन्दू हुँ भनेर होइन त्यो कुरानको शपथ खाएको जस्तो के फेरि कबुल कबुल कबुलवाला, तिनचोटि कबुल कबुल गरेँ कबुल गरेँ कबुलवाला जे उहाँको आएको छ होइन, इन्टरपोलबाट चाहिँ नेपाल ल्याउन खोजेको मान्छे होइन यहाँ आएर त्यति ठुलो स्वरले कराउनुको पछाडि चाहिँ हिन्दू रहस्य होइन, यो हिन्दू अतिवादको चाहिँ अब त्यसले आफ्नो निश्चित ध्येयलाई पुरा गर्नको निम्ति कुनै न कुनै तयारी यहाँ गरिराखेको प्रष्ट देखिन्छ।
कबुल कबुल भनेर के रहस्य छ?
तर शेरबहादुरजी होस् या सवा शेरबहादुरजी होस् या डबल शेरबहादुरजी होस्, हरेक मान्छेलाई आफ्नो संस्कृति र धर्म मान्ने अधिकार छ। तपाईँले के धर्म मान्नुहुन्छ या म धर्म मान्दिनँ होइन, म नास्तिक हुने मलाई अधिकार छ, मलाई भौतिकवादी हुने अधिकार छ।
ओके
तर म भौतिकवादी छु या नास्तिक छु या म हिन्दू छु या म क्रिस्चियन छु भनेर म जे छु मेरो देशले त्यही मान्नुपर्छ भन्न मैले पाउँदैन।
ओके,
म क्रिस्चियन हुँ, मेरो देशले क्रिस्चियन धर्म मान्नुपर्छ। म हिन्दू हुँ, मेरो देशले चाहिँ हिन्दू धर्म मान्नुपर्छ। म मुस्लिम हुँ, मेरो देशले मुस्लिम हुनुपर्छ। यो भन्नु भनेको होइन, यो चाहिँ यो धार्मिक अतिवाद हो। र यो म त के देख्छु भने आमले के अरे नागरिक जो हिन्दूहरू छन् उनीहरूलाई यसको मतलबै छैन। जो यो अभियान चलाइराखेका जो नेताहरू छन्, जो धार्मिक गुरुहरू छन्, जो अतिवादीहरू छन्, उनीहरूले यहाँ खेल्न खोजिरहेका छन्। आम जनताको तपाईँ हेर्नुहोस् त एकचोटि, त्यो मधेसमा जे भयो, त्यो घटना भयो, त्यो हिन्दू र मुस्लिमकोतिर जे लान खोजिएको थियो, नेपालका सबै जनताहरू जो हिन्दू छन्, मुस्लिम छन्, क्रिस्चियन छन्, उनीहरूले सामाजिक सद्भावको र्याली निकाले नि जनताले, अल्टिमेटली निकाले नि, त्यसकारण त त्यो रोकियो।
अल्टिमेटली
तर जो जो नेताहरू छन् उनीहरू खुकुरीवाला कुरा गरिराखेका थिए होइन, भड्काउन खोजिराखेका थिए, त्यसकारण यो धार्मिक अतिवादतिर लिएर जानको निम्ति जुन शेरबहादुरजीको जुन होइन, उहाँ त स्याल भइसक्नुभयो, तर उहाँको बाघको आवाज जो निकाल्न उहाँले दुस्साहस गर्नुभएको छ नि, यो उहाँको निम्ति धेरै बसेखुसीको उहाँको अब खरानी उड्नुभन्दा अर्को विकल्प छैन।
ठिक छ। प्रभाव ठिक हुँदैन भन्नुभयो तपाईँले, होइन?
हजुर
हस् जागिर सर, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्कार।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
हामी आज अलिकति मुलुक 2.0 मा कुरा गरिरहेका थियौँ र 2.0 मा यो हामी विषय समसामयिक विषयमा चाहिँ नि अब मुद्दाहरू धेरै छन् नेपालमा। आजकल मुद्दै मुद्दाको एउटा खेती भइरहेको छ। दो अब हामीले मुलुक 2.0 मा सद्भाव र सम्भावनाका कुराहरूमा चाहिँ हामीले छलफल गऱ्यौँ र अर्को अङ्कमा यस्तै खालका कुरा र लिएर आउनेछु। त्यति बेलासम्म हेर्दै गर्नुहोला। नमस्कार।
Extreme Energy Drink.